जब जब पार्टी चुनावमा सबभन्दा ठुलो बल भनेको पार्टी एकता हो। यदि हामी बीचमा एकता हुन सक्यो र एकता भएर अगाडि बढ्न सक्यो भने, उदाहरणको लागि 2048 साल नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो र त्यस्तै एकता हाम्रो फेरि 2056 सालमा किशनजी भावी प्रधानमन्त्री भनेर घोषणा गर्यो, उति बेला पनि पार्टी एकताको रूपमा अगाडि बढेको थियो र नेपाली कङ्ग्रेसले बहुमतका साथ हासिल गर्नुभयो। र 2070 सालमा पनि एउटा एकताको रूपमा अगाडि बढ्यो, त्यहाँ पनि हामीले बहुमत हासिल गर्न सफल भयौँ। र अहिलेको अवस्था पूर्व पार्टी सभापति र अहिले पार्टी सभापति आदरणीय गगनजी र पूर्व पार्टी सभापतिको बिचमा समय समयमा जुन संवाद भइरहेको हिसाबमा पनि नेपाल अधिराज्यभर एउटा एकताको लहर आइरहेछ। भन्दाखेरि हामी भन्ने चिज मात्रै एउटा अहिले तत्कालको लागि एउटा जिम्मेवारी दियो हो, तर राजनीतिमा आफूले इच्छा गरेको, आफूले चाहना गरेको अनुकूल नहुँदो रहेछ। पार्टीको एउटा सिपाही हुँ, एउटा सिपाहीको नाताले पार्टीले दिएको जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्था रहेछ। मभन्दा धेरै सिनियर नेताहरू यहाँ तल फ्लोरमा धेरै सिनियर नेताहरू हुनुहुन्छ, तर यसपालि एउटा पात्रको रूपमा मलाई जिम्मेवारी दिएर उभ्यायो, जसकारण यहाँहरू सबैको साथ सहयोग, यहाँहरूको भरोसामा म अगाडि बढिरहेछु। जसकारण हामीसँग भएका आफ्नो पालिकाको सबै साथीहरूले चाहिँ, नेताहरूले चाहिँ आफ्नो प्रत्येक वडा इकाइका साथीहरूलाई घर घर जाउँ, प्रत्येक मतदाता भेटौँ भन्ने हिसाबमा कार्यक्रम दिएर यदि घर घरमा मतदाता बीच हामीले पुर्याउन सक्यो भने पक्का पनि अहिले यस्तो अवस्था, यस्तो लहर आइरहेछ ताकि 70 साल जस्तै यो ललितपुर जिल्लामा चाहिँ अहिले लहर आइरहेको अवस्था छ। पक्का।